हेलो, नमस्ते, शुभ बिहानी, शुभ दिन, शुभ विवाह। हामी युट्युब च्यानल बुम भिलेज भ्लग्समा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु म। आज चाहिँ विशेष गरी चाहिँ हाम्रो काइँली बहिनीको बिहा हो, अनि त्यही भएकोले हामी चाहिँ अहिले लेटेङ कीर्तिमानमा छौँ। यहाँ चाहिँ हामी हिजो आइसकेको र आज चाहिँ यहाँबाट काइँली बहिनीको बिहा चाहिँ सुरु हुने भयो। किन भन्नुहुन्छ भनेदेखि अब हामी दुईटा धर्ममा छौँ। हामी तिन बहिनी चाहिँ हिन्दू संस्कारमै छौँ र अरू भाइ बुहारी बहिनीहरू चाहिँ क्रिस्चियनमा हुनुहुन्छ। यो चाहिँ कसरी भएको भन्नुहुन्छ भनेदेखि अब हाम्रो चुल्हा पहिल्यै फ्याँकिपठाउनु भयो। बाउ आमा हुँदै नै बाउ साह्रो साह्रो बिरामी भइरहेको हुन्थ्यो। हस्पिटल जाँदा पनि निको नहुने, धामी झाँक्री लाउँदा पनि निको नहुने भएकोले गर्दा हाम्रो बाउ क्रिस्चियनमै लाग्दाखेरि चाहिँ निको हुन्छ भनेर अब बाउ आमा भाइहरूले सम्झिनु भएछ। अब क्रिस्चियनमै बाउलाई लायो भने त बा निको सन्चो हुनु सक्नुहुन्छ भनेर त्यसैले अब क्रिस्चियनमा हुनुभएको थियो पहिला है। अनि त्यही भएर हामी चाहिँ बाहिर बाहिरै थियौँ त, बाहिर भन्दा पनि मैले बिहा गरिसकेको थिएँ, माइली बहिनीले पनि बिहा गरिसकेको थियो। काइँली बहिनी चाहिँ बाहिर बाहिरै बस्थ्यो, के पढ्दै बस्थ्यो अरू देवाहरूकोमा। अनि त्यही भएकोले हामी बाहिर बाहिर भएकोले गर्दा हामी चाहिँ दुईवटा धर्म भयौँ। हाम्रो सबैजना अरू चाहिँ क्रिस्चियनमै, हामी तिन बहिनी चाहिँ हिन्दूमै छौँ, किराँत धर्ममा, किराँतीमै छौँ भनौँ न। त्यही भएकोले अब काइँली बहिनीको चाहिँ हिन्दू संस्कारमै बिहा पनि हुँदैछ। उहाँहरू चाहिँ अब काइँली बहिनी पनि हिन्दूमै थियो र उता बेहुलापट्टि पनि हिन्दू संस्कार नै हुनुहुँदो रहेछ। अनि र अझ हिन्दू संस्कारमै हाम्रो बिहा चाहिँ हुँदैछ। र अब आज चाहिँ यहाँबाट चुल्हाबाट निकालेर लाने काइँलीलाई चाहिँ अब बेहुलापट्टिबाट आउनुहुन्छ। अनि त्यहाँदेखि यहाँबाट चुल्हाबाट निकालेर उहाँ फेरि तरहरामा भाइहरू बसेकोमै लगेर उहाँ चाहिँ पितृभोज भन्दैछ है। मलाई चाहिँ भन्न आउँदैन त्यस्तोहरू खासै के हो, मलाई चाहिँ आउँदैन अब। अनि उहाँ चाहिँ पितृभोज हुन्छ अरे, अनि त्यहाँ गराउँछ। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ बेहुला तपाईँको लगेर जान्छन्। यहाँबाट चाहिँ आजदेखि चाहिँ हाम्रो काइँली बहिनीले चाहिँ बिदा गराउँदैछौँ, गर्नुहुँदैछ भाइहरूले। भाइहरू पनि अब यहाँ छैन, बाहिरै हुनुहुन्छ। जेठा भाइ पनि, कान्छा भाइ पनि, अस्ति कान्छी बहिनीकोमा त कान्छा भाइ थियो, अहिले चाहिँ छैन। दुइटै भाइहरू पनि, दुइटा बुहारी मात्रै हुनुहुन्छ। बुहारीहरू पनि यतै, पहिला चाहिँ कान्छी चाहिँ गाउँमा बस्थ्यो, अहिले त कान्छी पनि यतै तरहरातिर आएको छ। र यतै अब यतै काइँली बहिनीको बिहा चाहिँ सकिदिने भन्दै भन्दै सोच्नु भएछ। अनि त्यही भएर हामी आइसकेका छौँ र अरू भिडियो म देखाउँदै लानेछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त, नमस्ते। यो चाहिँ सुरु हुँदैछ खानाहरू पकाउने। यता जन्तीहरू आउनेले खाना दिनलाई खानाहरू पकाउँदै हुनुहुन्छ। यो चाहिँ अचारको लागि मुला काट्दै हुनुहुन्छ बुहारीहरूले।
2 घन्टा। बेहुलीले माला भयो म त साह्रै स्याको। बेहुलीले माला। दामा दिसी जुगा अर्को मिनु जुगा फेरि खाचिका फेरि अर्कोमा दिसी।
यस्तो चिरेर लाउनु दाजु।
बहिनी, यो चाहिँ काट्नु ढिलो हुन्छ, यसो चिरी पठायो। 8 बजी मानि गेमीको धर्मे। सिठी सुसुला सैसरे सुसी। सपिकनु।
खोदानी न पकाले दिन्न त।
यम त पहिला चामु पनि होला है, धेरै बिग्रिन नगल म मुला किन 1 घन्टा छ त।
यो किन होला नि?
अनि छोमी दसैँ याल तिको खाले दुई याम।
नानी ए मैले भान नि त 15 बन ले मात्र हन छिटो छिटो
नानी जङ्गल यागी गले उम छाजा प्रदुति भाइ छाजा र भ्यामा ल लगी यागी
बुहारीले चाहिँ
चौरे झन् खाँदा नगर्ने
हो भने नि साह्रै
इत्त लगा छिन पर्के लौरे यहाँ छागल
उहिले नै।
लाउरे खोज्दा खोज्दा हाम्रो बुहारीको पनि अब कहिले जोड्ने हो लाउरे।
कि त थाल भएन मैले म धाती।
तरकारी पकाउँदै हुनुहुन्छ यता। तरकारी पकाउँदै हुनुहुन्छ यहाँ चाहिँ बाहिर भाइ।
के गर्नु ल
हाम्रो गाउँलेहरू चाहिँ सबैजना यहाँ पसिजानु भएछ।
पसिहालेँ मै नानै।
माइती गयो गाउँ गयो भने त कोही भेटिँदैन, सबैजना यतै पसिजानु भएछ। यहाँ हाम्रो काकीहरू आतुरी आतुरी हुनुहुँदैछ है।
तिनीहरू चाहिँ खेप नखाने।
म नि फेक्ने हो छमा।
हो र।
अचारको लागि तिल पिस्दै हुनुहुन्छ यहाँ चाहिँ। छ नि
सारा तिल चाहिँ
हो र तिल पिस्दै हुनुहुन्छ रुजान।
किन बेलुका चाहिँ गीत छिलोको पोतो।
काकीले चाहिँ यहाँ बेहुला बेहुलीको लागि खाना पकाउँदै हुनुहुन्छ। यो खाना चाहिँ बेसार लगाएर पहेँलो भात पकाउनु पर्ने रहेछ बरन्डामा लाउनको लागि। पहेँलो भातै चाहिने रहेछ नि छिमा बेहुला बेहुलीको लागि चाहिँ।
ठुली
बेहुला बेहुलीको लागि भात।
हेलो।
एकछिन जोइ झन् हो।
अनि कटुवा
यी त खाना बिचोमा सिरालो।
यो चाहिँ के बेहुला पर्छाउने छमा?
पर्छाउने खामै छिन टिका टालो भए पनि पर्यो बेहुला बेहुलीलाई।
ए
मगा मेम त मगा मेम हे म टिका मुङ्गा त।
यो चाहिँ जन्ती पर्छाउने रहेछ, टिका बनाउँदै हुनुहुन्छ।
दही खोइ यी दियो नक्सो ताती छ त।
नध छिटो सोले त टिका वयम मात्रै नि।
कति राम्रो दियो।
एकछिन झन् है।
भाना रहेछ यो लो न।
अँ।
ए महिने मम्मी यता चार फलमा फोने त भएको थाहा थाहा बेलो नै
एकछिन।
जस्तै अहिले चाहिँ बेहुला बेहुली पर्छाउने गीतहरू ठिका बनाउँदै हुनुहुन्छ र यहाँ देवी देउरालीलाई पनि पुज्नु पर्ने रहेछ, पुज्दै हुनुहुन्छ। चिमट्नु पर्ने रहेछ, सबै कुरा चिमट्दै हुनुहुन्छ यहाँ। सबै कुरा चिमट्नु पर्ने रहेछ नि।
नचिमटी त हुँदैन, विश्वास मात्रै ठुली सजिलो हुन्छ।
खानु हुँदैन। क्रिस्चियनमा चाहिँ सजिलो हुन्छ।
ज्ञानले भेटीसम्म हामीलाई यो कन्ने त्यसमा झै झगडा नराम्रो कुराहरू सबै हटाइदेऊ, इष्ट देऊ, मित्र देऊ, सुखदे थाप्दे होस् यो तिम्रो कन्ने भत्तेमा भएको जमिन।
एकछिन जासी भन्दा झ्या खाटी हो चिन बरान्डी खुङमा छि पर्छाउने बेला एकछिन बस न कन्ने केटी चाहिन्छ।
जम्मै छिर हमान कथा बाबा खाइ नपाई छाला।
प्राचीले
आजको हाम्रो कलिया चाहिँ उहाँ नै हुनुहुन्छ। ए हुन्छ यता आजको कलिया बेहुलीपट्टिको कलिया चाहिँ उहीँ हुनुहुँदो रहेछ।
हो म कति त साँच्ची।
बेहुला बेहुलीको लागि चाहिँ भात तयार हुँदैछ। यो चाहिँ बेहुला बेहुलीको लागि भात तयारी हुँदैछ र कलिया धिवचन लोकुन्डा लोकुन्डीलाई पनि ठिक्क हुँदैछ। अब यसमा चाहिँ ढकनी लाएर हाम्रो रितमा चाहिँ यस्तो कठुवा चाहिन्छ है। यो चाहिँ कलिया भेट गर्न लानलाई नि त दाजु, यो कलिया भेट लानलाई।
त्यो
काल्ने भेटलाई।
ए, यो चाहिँ कलिया भेट लानु
भनेको
ए पिलो त्यहाँ नि।
रहेछ। एकजनाले अचार पनि पकाउँदै हुनुहुन्छ।
मुला त त्यति पाकेको पनि छ। मुइनी भेनी चौर खाएनौँ बेहुली खाम भित्र मानुम आनानी घारीका सँगै मे भयानुम लुङचुङ गजाइ आम फेरि मौका काम बिचे तुमा के चाहिँ अब सँगसँगै भेपा नभए त्यो एकालो चाहिँ क्या भने
को हिसाब हुन्छ त्यही कुरोको गरेर उनीहरू खासखुस गर्दा कसले सोध्ने पनि होइन, खोज्ने पनि होइन। तर हामी यहाँ समाजमा चुलोबाट निकाल्दा त धलमङ नेमा छ, धलङ निने नधने नोकासा माइती बम छिमा जम्मै केलाउनु पर्छ।
उल्टो भएछ आज हाम्रो रितहरू। कलियाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। आजको पुर्खाहरूले चाहिँ बुढोपाकाहरूले चाहिँ अब यो रित उल्टो भयो भन्दै हुनुहुन्छ। बेहुली चाहिँ अब घर टेकाएकै छैन, घर टेकाएर अब सिन्दुरपति गर्नु पर्थ्यो, त्यहाँदेखि मात्रै अब यहाँ चुल्हाबाट निकाल्नु सजिलो हुन्छ, वचन दिनुहुन्छ भन्दै हुनुहुन्छ। अब यहाँ उल्टो भएछ। अब फेरि यहाँबाट अब बेहुली यहाँ परतिर लान्छ अनि परतिर बाटोतिर कता सिन्दुरपति गरेर ल्याउनुहुन्छ होला। अब यहाँ उल्टो भएछ, जन्तीहरू चाहिँ आइसक्नु भएको छ, यहाँ परतिर कता बस्दै हुनुहुन्छ। अब बेहुली लान्छन्, त्यहाँदेखि यहाँबाट कलिया भेट गर्नु, कलियाहरूलाई भेटाउनु लानुहुन्छ, जानुहुन्छ, त्यहाँदेखि पछि मात्रै आउने रहेछ। यहाँ चाहिँ बेहुला बेहुली जन्ती सहित सबैजना अब जाँदै गर्छन्।
अब काली भेट भएपछि सुरु भइहाल्छ।
कलिया भेट चाहिँ गर्नुपर्ने रहेछ पहिले।
बोलो।
अब जाने बेहुली चाहिँ अब फेरि उता जाने भयो। आजको बेहुली लु जानु जानु, अब गएपछि मात्रै यहाँ चाहिँ काम हुने भयो। जाँदैछ।
हामी त जानु हुँदैन, सिन्दुरपति गरी हेर्नु हुँदैन माइबाबुले, हामीलाई थाहा छ नि।
अब बेहुली चाहिँ उता गइसक्यो। बेहुली चाहिँ अब जन्तीहरूसँग आउनु पर्ने रहेछ। उताबाट अब बेहुली चाहिँ जन्तीसँग आउँछ अनि मात्रै यहाँ आइवरी पर्छाउने कार्यक्रम हुन्छ अनि मात्रै अरू चाहिँ सुरु हुने रहेछ। आज चाहिँ किनभने ढिलो भयो, किनभनेदेखि अब पहिला नजानेर बुढोपाकाले पनि सोध्नुपर्ने थियो हिजो, नजानेर बेहुलीलाई चाहिँ यतै लिएर आयौँ हामीले हिजो, र फेरि अहिले यहाँ नहुने भएकोले फेरि उता लगेर गइसक्यो। अनि उता भेटाएपछि सिन्दुर पते गरेपछि चाहिँ लिएर आउनुहुने, जन्तीसँगै आउनुपर्ने रहेछ। चाहिँ कन्या भेट गर्नलाई कन्याहरू जाँदै हुनुहुन्छ। यहाँ नजिकै रहेछ, नजिकै आउनुभएको रहेछ। गाडी हाम्रो बेहुलीपट्टिको कलियाहरू यहाँ हुनुहुन्छ र यहाँको चाहिँ माङ्पा सारथी
नमस्कार नमस्कार बाबु।
नमस्कार।
अब के गर्नु, जसरी पनि छिर्नै पर्यो।
बेहुलापट्टिको आउनुभयो।
ल
के गर्नु, नछिरी घर परिएन त के गर्नु हो।
ल त है हजुरहरू
परिहालेपछि अनि
ल
कन्या भेट सुरु भयो।
भनेपछि कसले को को पो हुनुहुन्छ? दुईजना।
पर्छ राई के
बेहुलापट्टिको कलियाहरू उहाँहरू चाहिँ
पऱ्यो भने हजुर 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 किरा किरा
राई म नकाई किराँती किराँती ए दोदुम्ने मुमा दुईजना कल्लेलाई बोल होइन चित्त घरी पाउने एउटा, बुढी पाउने पनि एउटा, कल्लेले दुध श्रीमान त गर्नुपर्छ।
आउँदैछ आउँदैछ एकदम। के गर्नु म जेठा तपाईँले नै गर्नुहोस् सबै कुरो न ठुलो बधास हो उसले होइन।
छिटै छिर्पिके किन नम कुरी जाने किनने।
ए अँ
खोइ हातमा हो।
हजुर
नगयो मगल
आजको
लु कलिया भेट पनि भइसक्यो यहाँ। अब चाहिँ उतातिर अब लानुहुन्छ जन्ती। कलियाहरू चाहिँ मुख जुठाउँदै हुनुहुन्छ हाम्रो दाजु। हाम्रोतिर चलन चाहिँ यस्तो छ कठुवा है दाजु, हाम्रोतिरको चलन चाहिँ कठुवाको चलन छ। ल दुवानु हे दाजु। हजुर मुख त जुठाउनै पर्यो।
सानो फेता
कन भयो दाजु? हजुर कन दुवाउनु दाजु। हजुर अब चाहिँ पर्छाउनु जानुपर्ने रहेछ यहाँबाट।
मेनी बालेर लानु पर्ने त सिकेको यहाँ। उही दुईजनाले त्यो बोक्नुपर्छ।
अब चाहिँ हिँड्नु भयो सबैजना पर्छाउनुलाई।
एन्ना बेमा हासम हलो।
हामीहरू चाहिँ क्रिस्चियनबाटै सकेर केही पनि हामीलाई चाहिँ थाहा छैन, क्रिस्चियनमै सकिगयो।
ए बिहाको दिन मान्छे उहिले भित्र
यहाँ चाहिँ रहेछ पर्छाउनु पर्ने। सुरु गर्नुभयो यहाँ।
खै न तकै कहाँ छ
पछाडि तिन छ हौ जेठा।
खोइ जोइन गिम न त यहाँ छ। ए यहाँ त नि गाना नि इसी गल तिन घन्टालाई हन।
खमन आउको त यहाँ लदिन गल।
हिन्दू संस्कृति चाहिँ यस्तो हुन्छ, पर्छाउनु पर्छ। हाम्रो चाहिँ क्रिस्चियनमै भएर त्यस्तो थिएन। यहाँ चाहिँ यसरी पर्छाउनु पर्ने रहेछ।
अब
ठिक छ दाइनो यहाँ दिनको
पुर्खाजी ज्ञानतिका 10 पुत्र 10 पुत्रीको चाहिँ नि आशीर्वाद।
म त हरबिल्ছি।
अब छिटो बोल्ने मान्छे हजुर यस्तै हुन्छ।
हो मन 1 र 2 मात्रै हो।
तब
आम्बुटेको वाइरन मे पछाडि आसीको त्यागबी आसीको पोम जिगले।
ठिकै छ। ए भट्टा मानौँ न त आशीर्वाद।
आम्बु भट्टा बेला हजार
यहाँ गाउँघरको मात्रै हो तर
यहाँ चाहिँ टिकाटालो चलिराखेको छ। यहाँ टिकाटालो गर्दै हुनुहुन्छ हाम्रो काकाहरू, सानीहरूले, दाईहरूले गर्दै हुनुहुन्छ। टिकाटालो चलिराखेको छ।
सामान पनि
अब ल त नि
बुबुमा तैमेने अस्ति आम्नु सा आम्नु वर्ष घटा छ नि।
म त यस्तो यसो पर्छ नि।
बुढाजी खानको आशीर्वाद मान्नु।
सूर्य कर्म शुभ विवाह लगनमा।
सबै भेलामु भेलो चन्द्र सूर्य जस्तो भएर उज्यालो भएर बस्ने हुनु। लामोमा लामो गङ्गाजी जस्तो त्यस्तो लामो आयु भएर कान्छी भयो सबै लामोमा लामो आयु बिताउनु सबै।
हिमाल कतारो हावा बतास लैजाओस्, यता पश्चिममा काँसी बगाएर लैजाओस्, दुःख दारिद्र होस्, दुःख दारिद्र सबै हरणङ होस्।
आङ्कामा आशीर्वाद फेरि
आजको शुभ विवाहमा भएको आजदेखि अर्को चोटि हुँदैन।
नानी
यो चोटिको हाँसेर खुसीले जिन्दगी परम्पराको जिन्दगी हाँसेर बिताउनु पाऊँ र बताउन सक्नु।
ल भाइ, यो आशीर्वाद ल्याम्मको मात्रै कि लगासी नमान्नु नानी। ल
ल शुभ कार्यमा हामी पनि भेट हुँदा यसरी परम्पराको जीवन जीवनको साथी सात पुस्ता कहिले नछुटोस्, खुसीको हाँसेर खुसेर जिन्दगी बिताउनु पाऊँ।
धियो त
बाघ जस्तो गमी, काग जस्तो सिमी, चन्द्र सूर्य शिरमा होस्, पेटमा दया शिरमा बत्ती भएर मुखमा सरस्वती भएर।
ल है जेठा, आशीर्वाद चाहिँ एकदम राम्रो है।
ल म त अब
तपाईँको चाहिँ सबैले सुन्यो, हाम्रो कसैले सुनेन, तर हामीले पनि मनबाट दिएको छौँ सबैलाई।
आजको गरेर हुँदैन, कर्ममै जुट्नुपर्छ। यसरी साथी हुनु हिँड्नु पनि।
कार्यक्रम सकियो, फर्किन थाल्नुभयो। अब बेहुला बेहुलीले चाहिँ यहाँबाट फेरि बोकेर लानुपर्छ माइती बाबुहरूले।
नगर्ने क्षेत्र चलन छ। अब भइहाल्यो नि त नि त्यो। ल पक्ने ओ बेहुला घर कि बेहुली अगाडि हो?
आउनुहोस् है जन्तीहरू पखाउनु।
बेहुला घर।
लु बेहुला बेहुली लगेर जानुभयो हाम्रो दाइहरूले।
बस्नु हेर्नु ल।
माइला बल्यो तिमी
हेर्दै टकरा हुनुहुन्छ नि त हाम्रा दाइ।
कल्ले साह्रो सानो नाम नाम भयो भने एकान्छ
चल्दैछन्। अब खाना सुरु हुँदैछ, बेहुला बेहुलीको लागि बरन्डी आउँदैछ यहाँ चाहिँ।
ए बुढा, ए बुढा।
सिधा।
ल अरूलाई फटाफटी दिँदै गर्नुहोस् है।
होइन, त्यो काँटी निकाल्नुपर्छ, काँटी।
धेरै मिनट झन् आउनु मात्रै हुन्छ।
पल्टाइदिनु यता। त्यसो।
बेहुला बेहुलीले हात छोडो।
काइली बुहारीको यो नयाँ सम्झना, नयाँ स्रोत, नयाँ पुस्तालाई राम्रो मुतो हलो मुतो खाए महक।
काइली यता हजुर।
अझ उहाँको अझ नयाँ विवाह सुरुवात भइरहेको छ। त्यसको लागि अहिले हामी बेहुलीको घरमा अथवा बडा बाउको घरमा आएर म्या महका न कार्य सबै म्या महका न खानापिना सबै हुँदैछ। त्यसले गर्दाखेरि यसमा तपाईँहरूले हेरिदिनेलाई पनि हाम्रो यो फलो गरिदिनुहोस् र हाम्रो यो वर बढनी, आजको वर बढनीलाई पनि तपाईहरुले मुडी मुडीको हेर्नेले आशीर्वाद दिनुहोस्। हाम्रो यही शुभकामना।
आज चाहिँ बेहुला बेहुली चाहिँ खानै छुनु भएन रहेछ, किन हो? लाजाले हो कि किन हो?
लु मका यो तुई लु सालामान
खाते त
अब चाहिँ यहाँबाट
ए सुलम लो
कै मुमा कामले मेम नभएको कामले यहाँ खाला
चुल्हाबाट निकाल्ने।
तिनवटा एकैचोटि
तिनवटा सामान ल्याउँछ।
तिनवटा भन्नाले तिनवटा मात्रै
माग्ने जोडी त बुलु
दुईटा जोडी। हजुरहरूले के लालुखा गर्नुभयो त? यहाँ लालुखा कहानी त
हचा लालुखा
हजुर
हजुरहरूको आशा पछिमा हामी यसो पढेर आएको।
सुवासी पापुकी हाता
ललुखा कामी रचा
जान्नु होइन,
सिधा कुरा
मैले भनेको जति सबै भन्छु।
ए भाँडा र पी बात र छ को हो म यहाँ त खाइचिन खाइमा त चिन लु त धेरो लान्ठा लम्बो चम्बो मेम्न नकोस चुप्छम लाप्न छु मको
आउँदैछ बाबा।
यी त लाइना लाइना खाते सबै लाइना।
आजको हाम्रो गाजी चाहिँ हाम्रो काका हुनुहुन्छ।
ठिकै छ।
फोटो पनि निकाल्नु पर्यो।
के बाँकी रह्यो हजुर?
दुईटा कुरा चाहिँ आज हामीले हिजो भएको कुरा दुईटा चाहिँ हामीले
म भन्छु कि यो चाहिँ हामीले अब यति चाहिन्छ है भनेर यसमा चाहिँ तोकेको छौँ, तर यहाँ चित्त बुझ्यो भने तोक्दैनौँ, चित्त बुझेन भने फेरि तोक हामी राख्छौँ सक्छौँ है। होइन, अलिकति धेरै नै चाहिन्छ नि त।
धेरै चाहिँ खाने।
हजुर, उकाछेमा खाँदै दोहोरिएपछि म अर्को ठाउँ तेल हेर्ने कि अथवा पापले लोन सोध्ने नि त।
तपाईँहरूको
अलिक राख्नै पर्छ कसै कसै चाहिँ।
तपाईँहरूले भविष्यमा एउटा दिनुभयो तर
अब म पनि खाना खान थालेछु। निनीहरू खानु भएको खाना? हजुर, लानु हुन्छ, लानु।
खोला बाहिर भयो मन खिम्पी त मैले मिना धने दसैँ तिहारमा नाममा सबै गएको अब थाकीसँग कता कता कान्छी फेरि स्कुल पढाउनु पर्छ र।
अब चाहिँ खाना पनि खाइसक्यौँ हामी। बेहुलीले चाहिँ यहाँ सुविधा बागदाता दिँदै हुनुहुन्छ भित्र। हजुर, म चाहिँ भन्नु जान्दिनँ, बाजे भन्नुहोस् है तपाईँ।
हजुर,
म चाहिँ यस्तो कुरा भन्नु आउँदैन, तपाईँले भनिदिनुहोस् न।
दुई दियौँ दियौँ।
ल है ल है ल है।
तिन जाग्यो जाग्यो।
यहाँ चाहिँ भेट चल्दैछ है।
पैसा लाभनु अब सकेको चाहिँ निस्किहाल्नु नि। अब
कराउने झुट्टो।
नपिने अब भाउजू सेतो खानु ल पैसा। जरो सम्धि खै त?
जरो सम्धि,
जरो सम्धि, दुई सम्धि है,
सम्धि, तिन सम्धि भयो।
तिन सम्धि,
हुक्का सम्धि,
हुक्का सम्धि।
ल अब अर्को सम्धि लुटा, सम्धिहरू बस्नु पाउँदैन।
जरो सम्धि, जरो सम्धिनी।
हुक्राङ्गे नि अब
हुक्का के नानी।
अब।
सम्धिनी जरो सम्धिनी भुँडी छैन रहेछ ठुलीको त।
एकछिन दुर्जिने त।
ल जरो सम्धिनी जरो सम्धिनी जरो सम्धिनी।
यहाँको कार्यक्रम चाहिँ अब सक्दै जाँदैछ, जराउ सम्धि गरिराख्नु भएको छ र चाहिँ अब हामी जाँदैछौँ तरहरा। तरहरा गएर अझै पनि काम बाँकी नै छ। वहीँ अब के के गर्नु अब हामी गएर गर्छौँ। अब चाहिँ बेहुला बेहुली निकाल्दै हुनुहुन्छ। अब चाहिँ बाटो लाग्ने। बेहुला बेहुली ल्याउँदैछ।
अगाडि के?
अब चाहिँ बेहुला बेहुली अब चाहिँ बेहुला बेहुली फर्किसक्यो र त्यहाँ परसम्म पुगेर फर्किआएर फेरि दुरानको फिरान गर्नुपर्ने रहेछ। उहाँहरू गर्दै गर्नुहुन्छ र हामी पनि अब उता उतै जान्छौँ। हामी पनि अहिले चाहिँ त्यही उहाँहरूले नै लानुहुन्छ अरे उहाँहरूको गाडीमा, त्यही चढेर हामी पनि जान्छौँ। सबैजना छुटिराखौँ है हामी पनि। अब बेहुली पनि हामीले दिने, अब हामीले नै लगेर गए जस्तो भयो। ल सबैजनालाई ल ए फुपा, ल ए बु, ल त अनि अब सबैजना अब कहीँ चाहिँ लान्छु मेका।
राम्रोसँगले।
ल सबैजना बस्नुहोस् है, हामी चाहिँ लाग्यौँ। लु ल है सबैजना बस्नुहोस् है, गोइङ है अब हामी पनि।
तुवा चानी अब ठ्यालमा छिन्दा हले भानेको फेरि घिमिस।
ए यहाँ हामीलाई पनि भेट्छ कि के हो नि। अब हामी चाहिँ अब बेहुला बेहुलीको गाडीमै चढेर जाँदैछौँ।
हुन्छ।
ए हामी चाहिँ अगाडिको गाडीमा बस्नु अरे। मिनी अगाडि निकै चाहिँ यहीँ बेहुला बेहुली। हामी चाहिँ यहाँ बस्नु अरे।
म चाहिँ यसमै अगाडि बस्छु।
मानदेखि चाहिँ हामी लागिसक्यौँ, गाडीबाट चढिसक्यौँ।
के लाग्यो यो हालिसक्यो, साइड जोडिसक्यो बाटो।
हामी चाहिँ अब आइपुग्यौँ तरहरा। आइसक्यौँ। यहाँ चाहिँ यस्तो छ। भाउजू नमस्ते।
नमस्ते नमस्ते।
हामी चाहिँ अहिले आइपुग्यौँ। ए छेमा नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो छेमा यहाँ हुनुहुन्छ।
हाम्रो छोरीको बिहा खान आएको है हामी पनि
लै बिहा खानु नि, बेहुली भर्खर लिएर आउँदैछौँ हामी।
लिएर भर्खर आउँदैछन्।
यहाँ चाहिँ हाम्रो कान्छी जुवाइँ र कान्छी बहिनी। कतिखेर आउनुभयो तपाईँहरू बिहानै? अनन्ची हातरी छ नि त, कहीँ चाहिँ ढिलो छिटो नि। अहिले चाहिँ बेहुलीले पहिराउँदै हुनुहुन्छ भाउजूहरूले। यहाँ चाहिँ सबैजना आइसक्नु भएछ। अहिले चाहिँ बेहुला बेहुलीले पहिराउँदै हुनुहुन्छ, बुहारीहरूले कपडा ओढाउँदै हुनुहुन्छ। एकछिन टाइम लाग्छ होला। ल यो छेमा यता हुनुहुन्छ है हाम्रो दिदी काकी हुनुहुन्छ। यहाँ चाहिँ छेमा र यहाँ चाहिँ काकी हुनुहुन्छ।
काकी ए म चाहिँ हजुरहरू मेरो छोरीको काकी।
यता सबैजना आफन्तहरूले लगाइसक्नु भएको छ। घुम्टो बाहिर।
त्यही हो। खादा दुरामी।
खादा दुरामी
भइराखेको छ, पालै पाली बसिराख्नु भएको छ। नबी चाहिँ बुहारी जेठा?
हजुर, बुहारी।
नमस्ते। तपाईँहरू लेटेङबाट आउनु भएको हो?
हजुर, लेटेङबाट बहिनी ज्वाइँ।
हजुर, छोरचेली धेरै भए चाहिँ दुःख दिन्छ है तपाईँहरूलाई।
पाउनु पर्यो नि त, छोरचेली धेरै भएको राम्रो हो नि, होइन?
हजुर, हाम्रो नानाहरू चाहिँ यहाँ अहिले हामी भेट भयौँ। अब हामी आउने साथ उहाँहरू हिँडी पनि जानुभयो, नानाहरू भाउजूहरू सबैजना।
बहिनीको बिहे खाएर हामी त
हिँडी जानुभयो नि नाना।
हाम्रो छेमाको छोरीको बिहा खान गयौँ है, अब बाई बाई।
हाम्रो छेमाहरू हुँदैछ यहाँ चाहिँ, भान्से भाउजूहरू।
त्यो पनिर पनि थोरै थोरै हालिदिन्छ भाइ।
हजुर। कस्तो गेमी रहेछ हौ नानीहरू त। पाहुनाहरू चाहिँ यता पनि हुनुहुन्छ। हाम्रो काकी चाहिँ यहाँ भान्से हुनुहुँदो रहेछ।
भान्से, भान्से, चिसोको भान्से। फेरि नानीलाई फेरि हेर्छु नि।
यो चाहिँ माइली बहिनी।
नमस्ते। ल छाम्को।
सोल्टिनी। सोल्टिनीहरू हुनुहुन्छ।
नमस्ते। सम्झीसँगै पो त हामी त फेरि सोल्टिनी।
हुन्छ, सोल्टिनी खाँदै हुनुहुन्छ नि त।
छोड्दौँ न त।
हुन्छ, खाना खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ है। आजको कार्यक्रम चाहिँ अब सक्दै सक्दै जाँदैछ। जन्ती ग्रुपहरू खाना खाँदै हुनुहुन्छ। अब जन्तीहरूलाई चाहिँ पठाइदिने हो। त्यहाँबाट चाहिँ अब सबै निम्तालुहरू पनि गइसक्नुभयो। आदिश्वर अब बिहानै आउनुभएको, उहाँ कीर्तिमानमा ढिलो भयो अनि यहाँ चाहिँ खाना चलाइसकेको थियो, चलाउनु भनेर उतादेखि बुहारीले भन्नुभयो र खाना चलाइसकेर यहाँ चाहिँ आउने बित्तिकै अब यसो बेहुला बेहुलीको यसो गिफ्ट दिनेहरू दिइसक्यो, वरिपरि गइसक्नुभयो निम्तालुहरू। यहाँ अलिअलि हुनुहुन्छ जन्तीहरू चाहिँ। अब एकछिनपछि चाहिँ अब जन्तीहरू पनि जानुहुन्छ होला। त्यहाँदेखि चाहिँ अब सक्दै सक्दै जाँदैछ आजको कार्यक्रम चाहिँ। पनि धरानबाट आउनुभएछ। छेमाहरूलाई नमस्ते छेमा।
नमस्ते।
हेरी र कान्छी छेमा हुनुहुन्छ। र यहाँ चाहिँ माइला मामा हुनुहुन्छ। मामा नमस्ते।
नमस्कार।
लु अब चाहिँ बेहुली जाँदैछ अब घरतिर, बेहुलाको घरतिर लाग्यो।
खोइ बेहुला चाहिँ त?
बेहुला पछि छ।
सँगसँगै आउनु पर्दैन?
अँ, त के गर्नु हुँदैछ?
बेहुलालाई त अघि लाएर आउनु पर्छ बेहुलाले।
त्यही त, बेहुलाले अगाडि लगाएर ल्याउनु पर्ने। अब चाहिँ गयो है गाडी। ल ल बाई, लु जाऊ। हस् हस् त है त, हस्। अब चाहिँ बेहुला बेहुली पनि पठाइसकियो। सबैजना गइसक्नु भयो। अब यहाँ बस्नेहरू चाहिँ यतिजना छ। बेहुला बेहुली पनि फर्किसक्यो। रातै परिसक्यो आज चाहिँ। आज उहाँ लेटेङ कीर्तिमानमै अलिक ढिलो भयो।
र यहाँ त छिटै भयो काम, यसो यहाँ त खासै त्यति थिएन, उहीँ थिएछ काम चाहिँ धेरैजसो, उहीँ काम जति सकिगयो। यहाँ त यसो गिफ्ट सिफ्ट दिने कार्यक्रम मात्रै थियो र उहाँहरू फर्किसक्नुभयो र निम्तालुहरू पनि अगाडि नै खाना खाइसकेकोले गर्दा गिफ्ट दिने बेला चाहिँ एकछिन भिड भयो। त्यहाँबाट चाहिँ सबैजना साइनिसु नै गइजानु भयो र अहिले चाहिँ हामी घर परिवारहरू अनि एक दुईजना काम गर्नेहरू हुनुहुन्छ। र आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।